जनतामा अविश्वास भयो क्या। 24 गते कसले गर्यो, किन गर्यो, कसरी गर्यो, के को लागि गर्यो, त्यसको जवाब आएको छैन। हामीले 24 गते यो 12 बुँदे व्यवस्था फ्यालेको हो, यो संविधान फ्यालेको हो, त्यसैको आधारमा सुशीला कार्की प्रधानमन्त्री हुनुभएको हो। यो 12 बुँदेलाई पुनर्स्थापना गर्नको लागि त्यो आन्दोलनलाई निस्तेज पारेको भन्ने कुरा त सबै जगजाहेर छ नि त। फ्यालेको चिज किन आयो? ऊ मात्रै आएन, के अरे नेतृत्व फ्यालेको हो भनौँ भने फेरि पुरानै नेतृत्व छ, एउटा शेरबहादुर बाहेक। शेरबहादुरको अवशेष त छ नि कङ्ग्रेसभित्र पनि, हो कि होइन? प्रचण्ड आफै आए, माधव नेपाल आफै आए, हाम्रो ओलीजी झन आए, मधेसी पार्टी जस्ताको तस्तै छ। अनि हामीले परिवर्तन ल्यायौँ भनेर कसरी भन्ने? जहाँसम्म सेनाको कुरा छ, हेर्नुहोस्, सेना सुरुदेखि नै यस चिजमा मुसिएको छ नि त। सेनाले नै यो नयाँ सरकार बनाउनमा पहल गर्यो, हो कि होइन? यो संविधान फेरि पुनर्स्थापना गर्नलाई पहल गर्यो, त सेना नै अगाडि बढेर त्यो गर्यो। त्यसमा पनि सेना किन 12 घन्टा 24 घन्टापछि आयो भन्ने पनि प्रश्न उठेको छ। त्योभन्दा पनि डरलाग्दो कुरा के भयो भन्नुहुन्छ भने सेनाले जुन प्रेस विज्ञप्ति, प्रेस मिट गर्यो होइन, त्यसमा उसले कसलाई झुठो साबित गर्यो, गर्न खोज्यो भनेदेखि यस देशको प्रधान न्यायाधीशलाई झुटो बनाउन खोज्यो। अघि त्यसलाई कुनै ठोस प्रमाण दिएन। मान्छेले तर्क के गर्न पायो भनेदेखि सबै क्षेत्रको सबै इन्सिडेन्टको चाहिँ भिडियो भाइरल भएको छ। तपाईँलाई खोलामा लखेटेको पनि भाइरल भएको छ, घर जलाएको पनि भाइरल भएको छ, शेरबहादुर र आर्जुलाई कुटेको पनि भाइरल भएको छ, लुटेको पनि भाइरल भएको छ, दीपक खड्काकोमा नोट उडेको पनि भाइरल भएको छ। भनेको मतलब त्यो मिडियाले गरेको होइन, तिनै आन्दोलनकारीहरूले नै आफ्नो आफ्नो क्यामेराबाट मोबाइलबाट खिचेर भाइरल गरेको। यो कुरा त नाइ भन्न सक्नुहुन्न होला नि सन्दीप भाइ तपाईँ पनि। त्यो हो भने जुन तर्क त्यहाँ आर्मीले यो दमकलको विषयमा भन्यो कि हामीले त्यही दिन गरेको हो, पहिले चाहिँ आन्दोलनकारीले रोके त्यस कारणले जान सकेन भन्दाखेरि सबै ठाउँको भाइरल गर्ने आन्दोलनकारीले चाहिँ त्यो दमकल रोकेको चाहिँ किन आन्दोलनकारीले चाहिँ भाइरल गर्न सकेन? अहिलेको जमाना यो छ भनेको क्या, तपाईँ ढाँटेर ढाँट्न सक्नुहुन्न। अब अहिले के छ भने अमेरिकनहरूले नै हस्तक्षेप गरेको छ भन्ने कुरा त हामी भनिराखेका छौँ नि त। यो चुनाव पनि अमेरिकनहरूकै इनिसिएटिभमा सुरु भएको हो, किनभने उसलाई आउने सरकारलाई एउटा लिगल जामा पहिनाउनु थियो, खोल ओढाइदिनु थियो, त्यो हो चुनाव।
त्यसलाई त सबैले स्वीकार गरेको ठहरियो नि त। तपाईँको यो भनाइलाई मान्ने हो भने त सर, जस्तो हो अब अमेरिकाले नै यो चुनाव गराउन चाहेको हो भनेर आरोप लगाइरहँदाखेरि दलहरू पनि त चुनावमा सहभागी भइरहेका छन्।
सुन्नु,
हामी चुनाव बहिष्कार गर्छौँ, यो अमेरिकाले लादेको चुनाव हो, हामी मान्दैनौँ भनेर भनेको अवस्था त छैन नि, होइन सर?
सही कुरा भन्नुभयो तपाईँले। तर के छ भने उनीहरूको संरक्षण यही व्यवस्थाभित्र छ। उनीहरूले 12 बुँदेभन्दा बाहिर जान सक्दैनन्, यो संविधानभन्दा बाहिर जान सक्दैनन्। यो संविधानलाई हटाउने या संविधानलाई संशोधन गर्ने बित्तिकै सबैभन्दा पहिलो भिक्टिम को हुन्छ? शेरबहादुर हुन्छ, ओली हुन्छ, प्रचण्ड हुन्छ, माधव नेपाल हुन्छ। त्यस कारणले उनीहरूलाई यो संविधान चाहिएको छ। हामीलाई उँभो लाउन यो संविधान चाहेको भएदेखि त हामीलाई 30 खरब 32 खरब ऋण किन हुन्थ्यो? आज यो कुशासन किन हुन्थ्यो? भदौ 24 गते किन आउँथ्यो? यो त कुरा त क्लियर छ नि त। अब जहाँसम्म आर्मीको कुरा छ, यसले के भयो भने अहिले तपाईँ जुन स्वतन्त्र पार्टीका विश्लेषकहरू, समर्थकहरूले विश्लेषण गर्दाखेरि केमा चाहिँ उनीहरूले कनेर नरनदेखिको बल लगाएर केमा लगाइराखेको छ भने एमसिसी चाहिँ हाम्रो राष्ट्रघाती काम गर्यो भनेको छ। एमसिसी कसको प्रोजेक्ट हो? अमेरिकन प्रोजेक्ट हो, हो कि होइन? उनीहरू के भन्न चाहिँ उनीहरूले बल लगाइराखेको छ भने रवि उसमा हुँदा के अरे मिडियामा हुँदाखेरि एमसिसी चाहिँ यो राष्ट्रघाती हो, यसलाई चाहिँ अनुमोदन जनताबाट गराउनुपर्छ, चुनावबाट चाहिँ यसलाई चाहिँ अनुमोदन गराउनुपर्छ भन्ने क्लिप त हामीले हिजो कुरा गरिसक्यौँ। अहिले पनि त्यही कुरा छ। आज तपाईँ स्वतन्त्र पार्टीको करारनामा भन्नुहुन्छ क्यारे, होइन?
हो, औँठा छापसहितको आयो नि सर।
घोषणापत्र पनि नभन्नु, होइन? ए तेरिका यस्ता भन्छ, यो तमासाको कुरा नगर्नुहोस्, मलाई चाहिँ बोल्न दिनु। अगर यो आएको छ भने उनी एमसिसीले नै देशलाई तबाह गरेको भन्ने ती विश्लेषकलाई मेरो कुरा हो, प्रश्न हो।
तपाईँले यो प्रश्न उठाइरहँदा नि सर एउटा मैले जोडेँ,
सुन्नुहोस् न, मलाई चाहिँ सिद्ध्याउन दिनुहोस् न। यो करारनामामा यसले हामीलाई नोक्सान गर्यो, देश भड्खालोमा भयो, हाम्रो शान्ति सुरक्षा के अरे हाम्रो खतरामा छ, हामीलाई चाइनाबाट थ्रेट आयो, भारतबाट थ्रेट आयो, यो चाहिँ हटाउँछौँ हामी भनेर त्यही रवि लामिछानेकै आवाजमा जनताबाट अनुमोदित हुनुपर्छ भन्नेलाई आफ्नो यो करारनामामा किन राखेन? यो प्रश्न हो नि, हो कि होइन?
अब एमसिसीको विषय
अहिले म आर्मीको चाहिँ सिद्ध्याउँछु पहिले, होइन? एमसिसी पछि कुरा गर्नु होला। आर्मीको चाहिँ के भयो भन्नुहुन्छ भने अहिले आर्मीले चाहिँ आफ्नो स्पष्टीकरण दियो, हो कि होइन? यो जहिले पनि आएको, म त 80 वर्षको हो नि, अघि मैले देखिनँ, मैले बुझिनँ भन्न त पक्कै मिल्दैन होला। म त राजा महेन्द्रको पालादेखिको म फागुन 7 गतेको कार्यक्रम मनाउने, यो शिवरात्रि आर्मी दिवस मनाउने, सेना दिवस मनाउने त म त देखिराखेकै छु नि, हो कि होइन? मैले अहिलेसम्म कुनै विदेशी सेनाले चाहिँ यो सैनिक दिवसमा परेडमा भाग लिएको मैले चाहिँ आफ्नो कानले सुनेको छैन, न न्युजमा देखेको हो। किनभने यो हेडलाइन न्युज हुन्छ क्या। किन ए मलाई त सिध्याउन दिनुहोस् पहिले।
त्यही त तपाईँले यो संयोग होइन षड्यन्त्र हो भन्न खोज्नुभयो।
हेडलाइन न्युज किन हुन्छ भन्नुहुन्छ भने नेपाल हामी त धेरै पिछडिएको छौँ नि, मिलिट्री पनि हाम्रो उही नाम मात्रैको मिलिट्री हो, होइन? यसले न लडाइँ गर्न सक्छ, न यसले हामीलाई विदेशी कसैले चाइनाले आक्रमण गर्यो, भारतले आक्रमण गर्यो भने हामी 12 घन्टा पनि टिक्दैनौँ। हेर्नुहोस्, त्यो क्लियर कट कुरा छ। हामी त्यो पृथ्वीनारायण शाहको पालाको धाक लगाएर हुँदैन क्या। हजुरबाउले घिउ खाएको थियो, मेरो हात सुङ भन्ने त्यस्तो कुरा गरेर अहिलेको जमाना हुँदैन। तपाईँहरू त 21वां सदीको मान्छे हो नि, होइन? मैले सुनेको छैन। यो किन हेडलाइन न्युज हुन्थ्यो भन्नुहुन्छ भने उसले हाम्रो मान बढाइदिएको हुन्थ्यो त्यतिखेर। मैले हिजो चाहिँ भन्दिनँ, त्यतिखेर के हुन्थ्यो भने अमेरिकनहरूले हाम्रो सेनासँग राम्रो रिलेसन राख्यो, अब हाम्रो सेना पनि मोडर्नाइज हुन्छ भनेर हामीलाई विश्वास हुन्थ्यो। त्यस बेलाको जमाना यस्तो थियो, हो कि होइन? त यो आज अमेरिकनहरू खराब हो, एमसिसी खराब हो भनेर नरनदेखिको बल लगाइराखेको बेलामा अहिले आर्मीले यो चिजको के अरे एङ्कर, यो जुन अहिले भदौ 24 गतेदेखि अहिलेसम्मको या 21 गते फागुनसम्मको एङ्कर र म्यानेजमेन्ट त आर्मीसँग छ नि त, हो कि होइन? हो कि त उसले किन गर्यो त्यो? फेरि हेर्नुहोस्, 10-12 जना छैनन्, पुरा 2 दर्जन 3 दर्जन होला त्यो हेर्दाखेरि। एउटा स्पेसल प्लेन आएको छ, आर्मी प्लेन आएको छ उनीहरूको, हो कि होइन? त्यो त नबोलाइकन आयो होला, या म आउँछु तिमीहरू मिलाउ नभनिकन त पक्कै आएको छैन होला, हो कि होइन? यस्तो टेन्स बेलामा त्यो अमेरिकनले आफ्नै तरिकाले आएको हो भने आफ्नै अनुरोधमा ऊ आएको हो भने उसले जसरी ट्रम्पले अहिले इरानलाई तर्साउनलाई दुई दुईवटा एयरक्राफ्ट क्यारियर र पुरा आर्मडा भन्छन् क्या त्यसलाई, त्यसमा के अरे न्युक्लियर सबमरिन हुन्छ, फ्रिगेट हुन्छ, फाइटर हुन्छ, सबै चिज हुन्छ, त्यो पुरा त्यो आर्मी हो त्यो, बुझ्नु भएन? त्यस्तो त्यहाँ लगाएर तर्साइराखेको छ। कि त यहाँ हामीलाई तर्साउन आएको हो कि चाहिँ हाम्रो सहयोग छ भन्न आएको हो। अगर अमेरिकनले आफ्नै हिसाबले त्यो कि त आर्मीले निम्तो गरेको छ, यो सरकारले गरेको छ, कि आफ्नो तरिकाले यो सरकारले अगर निम्तो गरेको हो, आर्मीले गरेको हो भने यस्तो सेन्सिटिभ बेलामा अबको चुनावको एजेन्डा नै एमसिसी र एन्टी एमसिसी हुँदैछ, म देख्दैछु।
एमसिसी र एन्टी एमसिसी त कसरी होला सर? जस्तो विगतमा एमसिसी पास गर्न त सबैको सर्वसम्मतले पास गरेका होइनन् भने सर, अझ जनताको आँखामा छारो हाल्न व्याख्यात्मक टिप्पणी आएको होइन, कुनै एउटा अमुक पार्टीलाई मात्रै दोष लगाउन हामीले मिल्दैन होला नि सर।
सही कुरा भन्नुभयो। अहिले सुवर्ण के भन्छन्, के स्वर्णिम के भन्छन्, अहिले हाम्रो निमकानजी के भन्नुहुन्छ, रवि के भन्छन्, सुन्नुहोस् न।
स्वर्णिम ओली के भन्छन्, प्रचण्ड के भन्छन्, त्यतातिर पनि
ए बाबा, उनीहरू त दोषी थिएर त 24 गते फालेको त तपाईँले दोषी नभए किन फाल्नुभयो? दोषी नभए किन फाल्नुभयो? तिनीहरूले
त्यो दबाब छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति।
सुन्नुहोस् न, दबाब होइन, तपाईँ अझै कुरा बुझ्नु होइन। यो चुनावको एजेन्डा के हुँदैछ त्यो म तपाईँलाई बताउँदैछु। तपाईँ मेरो त कुरा सुन्नुहोस्, तपाईँको कुरा मैले बोल्ने भएदेखि त तपाईँले नै एक्लै बोल्नुहोस् न निमकान जस्तो, मलाई मगा किन आउनुभयो?
त्यो त मैले एउटा कुरा यहाँनिर तपाईँले प्रश्न सोध्न खोजेको नि सर।
प्रश्न चाहिँ सोध्नुहोस् न, मलाई कुरा चाहिँ मुखमा हाल्न नलगाउनुहोस् न, म तपाईँले भनेको बोल्दिनँ नि, होइन?
हो,
उनीहरूले त्यो गल्ती गर्यो भनेर आज निमकानजीको हरेक उसमा भिडियोमा त्यो देख्छु म। अघि सुन्नुहोस् न, सुन्नुहोस् न त म भन्दैछु त नि।
त्यो त पार्टीको धारणा होइन होला नि त सर।
अघि त्यो चिजको दोष लगाइराखेको छ पुराना नेतालाई, होइन? मैले के अरे रविले गर्यो भनेर त म त बेकुफ छैन नि, रवि आएकै थिएन त गर्छ कसरी? त्यो त सबैलाई थाहा छ नि। तर त्यसको विरुद्धमा आएको हो भनेदेखि त्यो चिजको चाहिँ कमिटमेन्ट रविले गर्नुपर्छ भनेको पो त। आजको जमाना यो छ, तपाईँ यो चिजमा चाहिँ तपाईँ चाहिँ घमण्ड नगर्नुहोस्, होइन सन्दीप
घमण्ड होइन सर, यो यथार्थ हो नि सर। यहाँनिर मैले तपाईँलाई प्रश्न सोध्दै गर्दाखेरि यो यथार्थ हो। नेपालमा चुनावको बेला अघि पछि पनि हुन्छ, तर चुनावको बेला विशेष गरी कुनै देशको विरुद्ध चाहिँ एउटा सेन्टिमेन्ट तयार गरिन्छ र त्यसलाई भोट ब्याङ्कको रूपमा, जस्तो यसभन्दा अगाडि भारतीय नाकाबन्दीको समयमा भारत विरोधी गतिविधि गरेर चाहिँ यहाँ राष्ट्रवादको नारा लगाउन खोजिन्थ्यो। अहिले यति बेला अमेरिका को विरोधी गरेर चाहिँ यहाँ राष्ट्रवादको नारा कुनै एउटा देशको चाहिँ विरोध गरेर देखाइने गरिन्छ नि सर, त्यसलाई स्वीकार्नु पर्दैन?
सुन्नुहोस् न, म होइन होइन त्यो तिम्रो ए बाबा होइन भन्दैन नि। 24 गते भदौ 24 गते के को लागि आएको हो त्यही चिज त म भन्दैछु त। त्यस बेला यो माओवादी भन्ने जन्तु अहिले त नाम पनि छैन, हराइसक्यो होइन, त्यो भारतले नै हामीलाई भिडाइदिएको भन्ने कुराले त्यसको विरोध थियो त, जनताको विरोध हो, यहाँ पार्टीले विरोध गरेका छैन। हेर्नुहोस्, ओलीले भन्न सकेका छैन, हो कि होइन? प्रचण्डले भन्न सकेका छैन, गगनले भन्न सकेका छैन, म पो भन्दैछु त। म जनताको तर्फबाट कुरा गर्दैछु, म विश्लेषक हो, म कुनै पार्टीको होइन, म न स्वतन्त्रको हो, न कङ्ग्रेसको, न एमालेको। यो व्यवस्थाभित्र जो बस्छ यी सबै फटा हुन् भन्न पो खोजेको त मैले, जनताले धोका नहोस् भन्न खोजेको हो। अगर यिनीहरूको यो हो भनेदेखि स्वर्णिमले त्यही भन्दैछ, हाम्रो पालामा भएको हो र भन्दैछ, हो कि होइन? हाम्रो पालामा होको छैन भनेदेखि उसको पालामा चाहिँ ओलीको पालामा भएको भ्रष्टाचारमा चाहिँ कारवाही गर्न सक्ने, त उनीहरूले देश बेचेको छ भने त्यो चाहिँ फर्काउनको लागि तिमीहरूलाई हामीले भोट दिन्छ, त्यो चाहिँ भन्न पाउने कि नपाउने मैले?
मेरो मनमा अब अमेरिकन आयो, एमसिसीले हामीलाई नोकर के अरे उ गर्छ भनेर चाहिँ हामीलाई सिद्ध्याउँछ, नेपाल सिद्ध्याउँछ भनेर मेरो मनमा लागेको छ, जनताको मनमा लागेको छ भने जनताको डर हटाउने काम आउने प्राइम मिनिस्टरको होइन। त्यो पो प्रश्न गरेको त मैले तपाईँलाई, हो कि होइन? त यो चिज अहिले, यो अहिले न्यारेटिभ हुँदैछ, यो अहिले तपाईँको ऊ हुँदैछ, के अरे एजेन्डा हुँदैछ, अर्को एजेन्डा अहिले तपाईँकै यसमा चाहिँ हामी सनातनीको रक्षक हुन्छौँ भनेको छ अरे, हो कि होइन? त सनातनीको अगर रक्षक हो भने यो सनातनी देश रहेछ नि त, बाहुल्य देश रहेछ नि त, हामी सनातनी राष्ट्र चाहिँ हो भनेर चाहिँ किन नडराएको, किन डराएको, किन लाज मानेको? कसको डर? हाम्रो डर? हामी सनातनीको डर होइन नि।
सनातनीहरूको त हामी रक्षक हौँ भनेर त पार्टीका नेताहरूले बारम्बार भनिरहेको अवस्था छ नि।
त्यही त भएन त कुरा आयो त। यो गणतन्त्र आइसकेपछि अहिले 500 गुणा चर्च बढेको छ, पहिले थियो। त्यो चर्चले कसलाई कन्भर्ट गर्दैछ, कसलाई कन्भर्ट गर्दैछ? हामी सनातनीलाई कन्भर्ट गर्दैछ। को कमजोर हुँदैछ? हामी सनातनी कमजोर हुँदैछौँ, हो कि होइन? अङ्ग्रेजहरू त बलियो हुँदैछ। मुसलमानहरूले मुसलमान धर्म भएको 16-17 वर्ष 100 वर्षभन्दा बेसी भएको छैन नि, हो कि होइन? त्योभन्दा पहिले यो क्षेत्रमा सनातनीभन्दा अर्को त्यो थिएन। हामी त 7000 वर्षदेखि छौँ, यो त इतिहास हो, हो कि होइन? के हुन्छ भन्नुहुन्छ भने आफ्नो शक्ति आर्जन गर्नको लागि धर्मलाई युज गरिराखेको छ। त्यो पो मैले भनेको त तपाईँलाई। जसरी मुसलमान बादशाहहरूले, उनीहरूले जो आक्रान्ताहरूले भारतमाथि आफ्नो शक्ति कायम गर्नको लागि के को आधार त सबै त दुश्मन भए, त उनीहरूलाई धर्म परिवर्तन गराएर अनि बाँकीसँग चाहिँ उनीहरूको बेग्लै पहिचान। अहिलेसम्म त्यो तुस त बाँकी छ, 1600 वर्षदेखि नै बाँकी छ नि त यो चिज त। आज हामीहरूको धर्म या हाम्रो सभ्यता रक्षा गर्ने हो भने हामीहरू बिस्तारै बिस्तारै सनातनीबाट या त क्रिस्चियन हुँदैछौँ या मोहम्मदन हुँदैछौँ।
त्यो त जनताले पत्याउनु पर्यो। त्यो एजेन्डा बोकेर त राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ नि, जनताले पत्याउँदैनन्।
रक्षा कसले किन पत्याउने? हामी सनातनी राष्ट्र हो, यो सनातनी राष्ट्रको चाहिँ जगेर्ना गर्नुपर्छ भने धर्मको संरक्षण गर्न त थुप्रै छन् नि, मोदी छँदैछ नि, हामीलाई किन चाहियो स्वर्णिम चाहियो भन्नुहोस् त? तपाईँ एउटा कुरा भन्नुहोस्, खाडी देशमा थुप्रै सनातनी छन्, हिन्दूहरू छन्, त्यहाँका राजाहरू या शेखहरूले त्यहाँ ठुल्ठुला मन्दिर बनाउन दिएको छ। ऊ के धर्मनिरपेक्ष? ऊ त मुस्लिम कन्ट्री छ नि। अनि हामी चाहिँ किन धर्मनिरपेक्ष हुनुपर्ने जब यही चिजले चाहिँ हामीमा द्वेष आएको छ। अहिलेका तपाईँहरूका क्रिस्चियनहरूले, तपाईँहरू जो कन्भर्टेड क्रिस्चियन छन् तिनीहरूले क्रिस्चियनिटी के हो त्यो नै बुझेको छैन। म छक्क परेँ, हेर्नुहोस्, मेरै ड्राइभरले, मैले जिजसलाई को सुनेको थिएँ, बाइबल ओल्ड टेस्टामेन्ट सुनेको थिएँ, न्यू टेस्टामेन्ट सुनेको थिएँ, मैले पढेको हो, के अरे क्याथोलिक र प्रोटेस्टेन्ट भनेर सुनेको थियो, हो कि होइन? तर मैले कोरियन यो के भन्ने त मैले कहिले पनि सुनेको थिएन। म छक्क परेँ, यस्तो पनि क्रिस्चियन हुन्छन् भन्ने, जसले क्राइस्ट मान्दैन, मेरीलाई मान्छ, अनि त्यसलाई हामीले क्रिस्चियन मानिदिनु पर्ने। ल हेर्नुहोस् त,
त्यही त सर, अब यहाँनिर तपाईँले आशंका गरे जस्तै यो एन्टी अमेरिकन सेन्टिमेन्ट त यतिखेर पुराना राजनीतिक दलहरूले पनि भरपुर प्रयोग गरिरहेको अवस्था छ, त्यसले काम गर्ने देखिन्छ फागुन 21 गतेको निर्वाचनमा।
तेरिका त पुरानोलाई पत्याउने भएदेखि हामी त नयाँ पनि उस्तै हो, 12 बुँदेपछि त्यो भनेको त मैले एन्टी अमेरिकन तपाईँलाई म भनिदिउँ, शेरबहादुरले नै अमेरिकनहरूलाई साथ दिएको हो, ओलीले नै साथ दिएको हो, एमसिसी नै यिनीहरूले पास गरेको, म त भन्दैछु नि। त्यसैले त भारत र चाइना रिसाएको। अहिले मैले यो भनेको हो, अहिले चाइनाको रियाक्सन तपाईँले देख्नु भएको छ कि छैन? तपाईँ
नेपाली सेनामाथि आरोप लगायो नि चाइनिज बुद्धिजीवीहरूले।
सुन्नुहोस् न, तपाईँ जान्ने कि सी जान्ने, तपाईँ जान्ने कि मोदी जान्ने? हामी त के हेर्छौँ भने हाम्रो छिमेकी रिसायो भने हामीलाई खतरा छ, हामी त्यो हेर्छौँ नि। तपाईँले गरिदिँदाखेरि मलाई यहाँ बस्न अप्ठ्यारो भयो भनेर भने म तपाईँको साथ छोड्छु नि। तपाईँको क्यामेरामा मैले बोल्दाखेरि मैले गाली खानु पर्यो तपाईँको कारणले भनेदेखि म तपाईँलाई इन्टरभ्यू दिन्न नि, सिधा कुरा हो नि। तपाईँ यसलाई माइन्ड नगर्नु होला हगि, यो ह्युमन नेचर हो। आज अमेरिकाले एउटा प्रेसिडेन्टलाई नै किडन्याप गरिदियो, हो कि होइन? अहिले तपाईँलाई मैले बताइहालेँ, मिडल इस्टमा अहिले दादागिरी गर्दैछ। अगर यो हिजोको ब्यान्ड बाजा, म तपाईँलाई क्लियरली भनिदिन्छु अघि, मैले ढाँटेको होइन, मलाई कसैलाई जिताउनु छैन। म हिजो मेरो छोरीले मलाई फोन गरे, मेरो ज्वाइँ त आर्मीमा छन् है, अहिले काठमाडौँमा छैनन्, बाहिर पोस्टेड छन्। मेरो छोरीले के भनेर मलाई फोन गर्यो भने, बुवा हजुरले बोल्न छोडिदिनु पर्यो भने। किन भने त ए हावा विश्लेषण गरेर के हुन्छ, सबैले हावा भन्छ भनेर। के भयो तैँले मलाई हावा भनिस् भनेर भन्दाखेरि, ल आर्मी अमेरिकनहरूले को कुरा गर्दै हुनुहुन्छ, अमेरिकन त नाच्यो त आज टुँडी खेलमा भनेर भन्यो। म छक्क परेँ। हेर्नुहोस्, मैले कहिले नसुनेको चिज। म त न्युज एडिक्ट हो नि त अघि। मसँग आर्मीका चिफहरूसँग मैले पर्सनली कुरा गरेको छु। हेर्नुहोस्
यो विषयमा कुराकानी गर्नुभयो यो पछिल्लो समय अमेरिकन आर्मी
के अहिले म किन कुरा गर्छु, मलाई यसको वास्तै छैन। म अहिले 10वटा जर्नललाई फोन गरेर यो के हो, तिमीहरू मैले बोलिदिँदाखेरि तिमीहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर म सोध्न सक्छु नि। तर म आर्मीलाई चिन्छु र त म भन्दैछु त, मैले अहिलेसम्म आर्मी दिवस, सैनिक दिवसको दिन, शिवरात्रिको दिन विदेशी सेना आएर पार्टिसिपेट गरेको मैले सुनेको छैन, देखेको छैन। यो हेडलाइन न्युज हुन्छ भनेको। नेपालमा एउटा रको चिफ आउँदाखेरि यहाँ तहल्का मच्छ, हो कि होइन? यहाँ तपाईँको विदेशी आर्मी हामीसँग, तपाईँ भन्नुहोस् न, यहाँ जोइन्ट एक्सर्साइज गर्न आउँछ, त्यो पेपरमा आउँछ कि आउँदैन? टिभीमा आउँछ कि आउँदैन? यो चिज टिभीमा ब्ल्याकआउट भएको छ, ब्ल्याकआउट भएको छ, कुनै टिभी न्युजमा छैन। यी शङ्का उठ्छ नि। जुन सेनाले प्रधान सेनापतिलाई दोष लगाए, अब हामीलाई शङ्का भयो हो कि बा वास्तवमा सबैजना कम्प्रोमाइज भइसक्यो कि। मैले त्यो ऊ हुँदाखेरि के अरे त्यो प्रेस कन्फरेन्स गरेर सेनाले आफ्नो स्पष्टीकरण दिँदाखेरि मैले त्यतिखेरै भनेको थियो, सेनालाई अगर प्रेसर परेको छ भने एउटै कारणले प्रेसर पर्छ, त्यो हो शान्ति सेनाको चाहिँ म तिमीहरूलाई हटाइदिन्छु भनेर ट्रम्पले या अमेरिकन एम्बेसेडरले भनिदियो, फोन गरिदियो भनेदेखि यो नै हो भनेर। किन तपाईँलाई म बताइदिन्छु। अब तपाईँ जो जोसँग भेट्नुहुन्छ भेटेर कुरा गर्नुहोस्, आर्मीका तपाईँका पनि होला नि। अहिले शान्ति सेनामा चाहिँ नपठाउने हो, कोटा नदिने हो भने आधी सेनाले रिटायरमेन्ट लिन्छ, जस जसको पेन्सन पाकिसक्यो। अनि यो सरकारले के चाहिँ सेनाले कसरी सेना चलाउँछ? यो सेना सिद्ध्याउने षड्यन्त्र हुन सक्छ।
अमेरिकी
स्वर्णिम नै होइन, के अरे प्रतिनिधि सभामा हाउसमा सेना 10,000मा झार्नुपर्छ भन्ने, उसैलाई तपाईँहरू प्राइम मिनिस्टर बनाउँदै हुनुहुन्छ नि उसैको पार्टीमा, तपाईँहरू त्यसैको प्रचार गर्दै हुनुहुन्छ नि।
हामी होइन, जनताले बनाउँदैछन् सर।
किनभने अहिले तपाईँ मलाई मैले उनीहरूको कमजोरी देखाउँदाखेरि तपाईँलाई रिस उठ्छ। म तपाईँभन्दा डबलभन्दा बेसी उमेरको छु म भाइ, हो कि होइन?
हो।
तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो भन्न चाहनुहुन्छ, तपाईँले मलाई सिकाउनुपर्छ। मलाई यहाँ कस्ता कस्ताले बोलिदिनु पर्यो भन्छन्। हेर्नुहोस्, मैले बोल्दैन थाल्यो भने मलाई पैसा दिन तयार छन् नि, लाखमा होइन करोडमा तपाईँलाई म भनिदिन्छु। अघि त्यो तपाईँले मलाई उत्तेजित पार्न सक्नुहुन्न। अघि म तपाईँहरूलाई किन अघि अलिकता मैले ठुलो स्वरमा बोलेँ भने तपाईँहरू आफूलाई आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन। तपाईँ त एउटा एङ्कर हो नि, होइन?
हो हो हो।
तपाईँ इन्डियन टिभीमा हेर्नुहोस् त,
त्यही त, यो परेडको विषयमा त सेनाले त्यो लामो स्पष्टीकरण दिएको छ।
सुन्नुहोस् न,
केही समय अगाडि भारतको परेडमा नेपालको राष्ट्र गानसहित चाहिँ त्यहाँ परेडमा सहभागी भएको पनि हो।
very good very good very good. अस्तिको होइन, नेपालको कुरा छोड्नु, भारतीय सेना आएर कुन चाहिँ दिन आयो त्यो चाहिँ भिडियो देखा भन्नुहोस् त। अहिलेको सेनालाई छ भने देखाउनु नि।
भनेपछि नेपाली सेना अमेरिकी दबावमा छ भन्ने तपाईँको निष्कर्ष?
सुन्नुहोस्, यो अहिलेको जुन किसिमको यो सत्ता कब्जा गर्दैछ, एउटा बाँकी छ नेपाली सेना, त्यसलाई सिद्ध्याइदिइसकेपछि त 24 गते त फेरि दोहोरिने भयो नि, 24 गतेको राज हुने भयो नेपालमा। त्यो भनेको पो त मैले अहिले शान्ति सेनाबाट नेपाली उसमा, अब म तपाईँलाई किन भनौँ है, कटाइसकेको छ, किनभने अमेरिकनहरूले पैसा दिन छोडेको छ। अहिले सबै अफिसर्सहरू, मेजरभन्दा माथिका अफिसर्सहरू अर्को जब पाउने हो भने सबै छोड्न तयार छ, सबै छोड्न तयार छ। तपाईँलाई म भित्री कुरा भनिदिन्छु, किन भन्नुहुन्छ भने रिटायरमेन्टको पेन्सन पाकिहाल्छ, हो किन? अब एक्स्ट्रा इन्कम छैन त्यहाँ, अरू संस्था जस्तो तपाईँले खान पाउनुहुन्न, किनभने पब्लिकसँग तपाईँको सम्पर्क छैन त्यहाँ। त्यहाँ जो बेटालियन कमान्डर हुन्छ या जो चाहिँ बेग्लै ब्यारेकमा बसेको हुन्छ, त्यही रासन फासनमा खाने हो, हात हतियार र कपडामा माथि माथिकाले खाने हुन्, हो कि होइन? बजेटमा माथिकाले खाने हुन्, यो त सबैलाई थाहा छ नि। अनि उनीहरूले 90% तलबको उनीहरूले पाइहाल्छ, होइन, के अरे पेन्सन पाइहाल्छ। अनि अर्को जुन जब गयोमा पायो भने 50,000 अर्को थपियो भनेदेखि उसको त लाख रुपियाँ पुग्यो नि एउटा मेजरको त, अनि उसको घर खर्च चल्यो। अहिलेसम्म आर्मीका अफिसर्सहरू, धेरजसो अफिसर्सहरूले अगर शान्ति सेनामा जान नपाउने हो र उनीहरूको पुर्खौली सम्पत्ति छैन भनेदेखि छोराछोरी पढाउन सक्दैन, छोराछोरी पढाउन सक्दैन। तपाईँ अरू किन टाढा जानुहुन्छ? मेरो ज्वाइँको छोरीको एउटै छोरी छ, अहिले स्कुल खोज्दाखेरि 50,000को कुरा आउँदैछ महिनाको। मेरो ज्वाइँ छन् मेजर, उनको तलब छ 45,000। हेर्नुहोस्, 50,000को छेउछाउमा आउला। त्यो छोरी पढाउन पनि पुगेन नि, घर छैन भनेदेखि भाडा पनि कताबाट पुग्छ। त्यो एकपल्ट शान्ति सेनामा जाँदाखेरि उनीहरूले आफ्नो क्यारियरमा 3 पल्ट 4 पल्ट जान पाउँछ, अनि एकपल्ट जाँदाखेरि 30-40 लाख लिएर आउँछन्। त्यसैले उनीहरूले मेन्टेन गरेको छ। अब के हुने भयो भन्नुहुन्छ भने तपाईँ उनीहरूले छोड्ने बित्तिकै सेना पनि रहेन, खर्च पनि बढ्यो। हेर्नुहोस् है, किनभने पेन्सन त दिनु पर्यो, दिनु पर्यो कि परेन, अनि तपाईँको सेना पनि रहेन। त्यसकारण मैले के भन्दैछु भने अझ सेनालाई डरलाग्दो अवस्था आउँदैछ। म यहीँबाट मैले सेनालाई वार्न गरेको हो, तपाईँहरूलाई मैले अनुभव दिएको हो। मैले यो चुनाव जसले जिते जसले हारे पनि यो चुनावमा धाँधली भयो भनेर अर्को पक्षले भन्छ, त्यसको ग्राउन्ड तयार भइसकेको छ।
जस्तो बङ्गलादेशमा जसरी विद्यार्थी नेताहरूले त्यो आरोप लगाए त्यस्तै आरोप नेपालमा पनि लाग्छ।
त्यो त लाग्छ नै, हो कि होइन? नयाँले जिते पुरानो तयार छ सडक तताउनलाई, अघि नयाँ पुरानोले जिते नयाँ त उनीहरूको त्यति सङ्गठन होला कि नहोला, 24 गते फेरि दोहोरिन्छ।
पुरानोहरू त भन्न थालिसके नि, बङ्गलादेशकै जस्तो नतिजा नेपालमा आउँदैछ।
होइन, त्यो उनीहरूको ख्वाब होला, त्यतापट्टि नजाउँ, अर्को 1 घन्टा लाग्छ होइन, मलाई धेरै धेरै बोल्न पनि सक्दिनँ। तर त्यसमा किन म आउँदैछु भने यो चुनावको सबै शान्ति सुरक्षा कसलाई दिएको छ? 1 महिनादेखि आर्मीलाई दिएको छ।
आर्मी।
अघि अब धाँधली कन्ट्रोल गर्ने काम कसको हो? आर्मीको हो। अब सिडिओ पनि छैन नि त्यसमा, सिडिओ पनि आर्मीको अन्डरमा छ, तपाईँलाई थाहा छ कि छैन? अघि होइन, सारा चिज आर्मीको अन्डरमा भइसकेपछि जुन पक्षले धाँधली लगायो भन्छ, कसले लगायो भन्छ, सुशीला कार्कीले जसरी अहिले ओलीले गोली चलाउने आदेश दिने काम प्रधानमन्त्रीको हो भनेको जस्तो मैले त आर्मीलाई दिएकै हो, अब आर्मीलाई सोध भने धाँधली भयो भने आर्मी काममा हो। त्यस बेला आर्मीले के भन्छ? त्यस बेला आर्मीले कन्ट्रोल गर्न सक्छ? यो षड्यन्त्र, म षड्यन्त्र देख्दैछु। यो चुनावबाट केही नतिजा निक्लिँदैन, कसैले केही गर्न सक्दैन, किनभने 12 बुँदेमा तपाईँ केही गर्न सक्नुहुन्न। यो मेरो मैले प्र्याक्टिकली भोगेर आएको हो। म त तपाईँलाई एउटा कुरा भन्नु, यी सबै प्रधानमन्त्रीसँग घन्टौँ कुरा गरेको मान्छे हुँ। मलाई मिनिस्ट्रीको अफर आउँदा, टिकट आउँदा नलिएको मान्छे हुँ। मैले बुझेको छु र त म तपाईँसँग कुरा गर्दैछु। त
फागुन 21 गतेको चुनावको पछाडि चाहिँ नेपाली सेनालाई कमजोर पार्ने अथवा त्यो संस्थालाई नामेट बनाउने षड्यन्त्र छ तपाईँको।
21 गतेको जस अबजस नेपाली सेनालाई जान्छ, जस अबजस। 21 गतेपछि यहाँ हिंसा भड्क्यो भने त्यो प्रधान सेनापतिले त्यसको जिम्मा लिनुपर्छ। त्यो षड्यन्त्र हुँदैछ। त्यसपछि के हुन्छ भने नेपाल चाहिँ गृहयुद्धमा जाने भइसकेपछि हामी सोमालिया हुन्छौँ क्या। अनि अमेरिकनहरू त्यस बेलामा सक्कली अमेरिकन पिस किपिङ फोर्सको रूपमा आउँछ, उसलाई बेस पाइगयो नि। तपाईँहरूलाई ललिपप दिँदाखेरि तपाईँ ललिपपमा भुलिनुहुन्छ, चोरले भित्रबाट चिज लगिसकेको हुन्छ। यो चिज देखेको हुनाले म यो चिज भन्दैछु, म बालेन जितेर आएर, गगन जितेर आएर, अर्को जितेर आएर केही हुनेवाला छैन। म त भोटै हाल्दिनँ यो व्यवस्थामा भन्दैछु नि। यो व्यवस्थाले हुने भए म कसैको प्रचार गर्दिनँ। मलाई कतिजनाले मेरो कुरा भन्दै, मेरो पार्टीको भन्दै भनेर आइराखेका छन् नि। किनभनेदेखि यहाँ जो आए पनि, हिजो पशुपतिनाथको शिवरात्रि थियो होइन, महादेवहरूको सबैभन्दा ठुलो पर्व है। पशुपतिनाथैलाई तपाईँ 12 बुँदेमा प्रधानमन्त्री बनाउनु भयो भने देश चलाउन सक्दैन, देश चलाउन सक्दैन। अब उसको त आइसक्यो, के अरे चाइनाको त प्रतिक्रिया आइसक्यो, भारतको बिस्तारै आउँछ, भारतले बिस्तारै खेल्छ, slow and steady wins the race भन्छ उसले बिस्तारै।
यो बिचमा आज हामी 4 गते कुराकानी गर्दैछौँ, 6 गते एउटा राजाको सम्बोधन पनि आउँदैछ, अनि त्यसले कुनै किसिमको प्रभाव पर्ने देखिन्छ?
राजाले पनि यही 12 बुँदेलाई लक्ष्य गरेर दियो भने पनि राजाबाट पनि केही हुनेवाला छैन। राजाले दिनु पर्थ्यो 2 गतेको दिन, अस्ति दिनु पर्थ्यो, किनभने राज संस्थाको यहाँ जरुरत देश बचाउनको लागि एउटै आधार हो। हेर्नुहोस् सन्दीप भाइ, सबैले बुझ्नु, मेरा जति पनि दर्शकहरू हुनुहुन्छ र चित्त बुझेछ भने तपाईँले यसलाई सेयर गर्नुहोस्। त्यो हो सभ्यता, आस्था र संस्कृति। त्यसैले मात्रै देश एक सूत्रमा बाँधिन्छ, अर्को कुनै उपाय छैन। पार्टीलाई साथ लिएर हुँदैन, यी पार्टी नै हुन् हाम्रो समाज टुक्राउने, हो कि होइन? आज बालेनलाई मन पराउनेलाई गाली गर्ने यही समाज हो, यही पार्टी हो, हो कि होइन? पुरानोलाई गर्ने नयाँले हो। गाली गरेर एकता हुन्छ, दुश्मनीले एकता हुन्छ? अनि हामीलाई देशमा एकता चाहिएको छ। अमेरिकाले खेलिसक्यो, भोलि गएर नेपाली सेना सिद्ध्याउँदैछ भन्दैछु। तपाईँलाई जुन चिज म भन्दैछु कसैले भन्न सक्छ भने तपाईँ इन्टरभ्यूमा सुनाउनु। मैले देख्दैछु भन्दैछु त मैले भनेको छु। मैले कुनै मलाई फाइदा हुने चिज त भनेको छैन। मलाई त भोलि तपाईँहरूले थुन्न लगाउन सक्नुहुन्छ नि त, म थुनिन सक्छु। दुर्गा त फोकटमा थुनियो भने मलाई के छ त? म भविष्य देखाउँदैछु। हेर्नुहोस्, तपाईँहरू एउटा ट्रान्समा हुनुहुन्छ क्या, जस्तो मान्छे शक्तिको नशा छ अहिले। हेर्नुहोस् सबै यी नेताहरूलाई, यिनीहरू अर्को चिज केही देख्दैनन्, त्यो कुर्सी बाहेक अर्को चिज देख्दैन। त्यो कुर्सीमा पुग्नको लागि कतिवटा व्यवधान छ त्यो बुझ्दैन, त्यो फरक हो।
हुन्छ सर, अब अन्तिममा पनि छौँ, अन्तिममा सारांशमा केही भन्न चाहनुहुन्छ?
मैले यो चिज हिजोको जुन अमेरिकन सेनाको पार्टिसिपेसन छ त्यसको लागि स्पेसल प्लेनमा यिनीहरू आएका छन्, त्यो बिना सरकारको प्री नोटिस या नेपाल आर्मीले किन उनीहरूलाई पार्टिसिपेट गराउनु पर्यो? अगर नेपाल आर्मीले त्यो छ भने, उनीहरूको परम्परा हो भने पहिलेकालाई भिडियो देखाइदिनु, फेरि त्यो उसमा स्वतन्त्रता दिवसमा होइन, यही आर्मी परेडमा, किनभने हिजोको कुरा हो नि, त्यो देखाइदिएर जनताको भ्रम दूर गरिदिनु। र नेपाली सेना सबैभन्दा चनाखो हुनुपर्छ। यो चुनाव कसरी फ्री एन्ड फेयर हुन्छ? अहिलेको जमाना खराब छ, कुनै चिज लुकाएर लुक्न सक्दैन मान्छेले। अब ज्योतिषी हुनु पर्दैन, तपाईँहरूको यो क्यामेरा नै ज्योतिषी हो। यो क्यामेराले आउने दिन देखाइराखेको छ। अब नेपाल बाँच्ने नबाँच्ने हामी किन यति हल्का रूपले लिन्छौँ? यहाँ देशका देश सिद्धिसक्यो। यो 21औँ सदीमा यो कसैले सोचेको थियो? भेनेजुएला सिद्धिसक्यो, युक्रेन सिद्धिसक्यो, अफगानिस्तान उठ्न सकेको छैन, बङ्गलादेश के हुन्छ अझ पनि केही ठेगान छैन, हो कि होइन? अमेरिका झन् उग्र रूपले आइराखेको छ। यस्तो अवस्थामा हुलमुलमा जिउ जोगाउनु भन्छन्, अनिकालमा बिउ जोगाउनु भन्छन्। सबैभन्दा पहिले बिउ भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यसको जगेर्ना गर्न नसक्ने र हामी हाम्रो त्यो पहिचान मेटाउन खोज्ने शक्तिहरूबाट चाहिँ हामी चनाखो भएर बस्नुपर्छ। यो हाम्रो अभियान हो, हामीले कसैलाई गाली गर्ने पनि होइन। तपाईँहरूले राजनीति बुझिदिनु भयो भनेदेखि यी फ्याङ्टाहरूले तपाईँहरूलाई ढाँट्न सक्दैन। त्यति मेरो कर्तव्य यो हो, यो उमेरमा मैले गराउनु पर्ने पनि यही हो। हाम्रो राष्ट्रिय सवाल अभियान हो, त्यसमा तपाईँ पनि सन्दीप भाइ तपाईँ पार्टनर हुनुहुन्छ, मिडिया पार्टनर हुनुहुन्छ, गोकर्ण भाइ छ, मिन खड्का भाइ छ, तपाईँहरू सबै हामी मिलेर जनतालाई जागृत गराउन, राजनीति बुझाउन खोजेको हो। यो अभियानको हाम्रो इन्टरभ्यूको लास्टमा एउटा क्युआर कोड आउँछ, त्यो राष्ट्रिय सवालको क्युआर कोड हो। यो अभियानलाई मा जोडिनको लागि चाहिँ तपाईँहरू क्युआर कोडबाट जोडिनुहुन्छ र यो अभियानले नेपाल बचाउन लाग्नुहोस् भन्ने अनुरोध गर्दै सिद्ध्याउँ। धन्यवाद।